नमस्कार नमस्कार भन्नुहोस् सर।
नेपाली ब्रोलाई आज माइतीघरमा देखियो क्या, के का लागि आउनुभयो?
अब यस्तो यो खास माइतीघरमा चाहिँ सरकारले हेर्नुपर्ने कुराहरू चाहिँ होइन, यो समाजसेवीहरूले, अब हामी जस्तो खेलाडीहरूले, कलाकारहरूले आएर हेरेको देख्दाखेरि चाहिँ यो जुन हामीले जेनजीहरूले अपेक्षा गरेको सरकार चाहिँ अलिकति निष्क्रिय हो कि जस्तो लाग्यो। किनकि म त तुरन्तै अब गेमको सिलसिलामा बाहिर पनि जाँदैछु, हरेक देशमा गइरहेको हुन्छु।
ए अँ
तर अरू देशहरूले हेर्दाखेरि बालेन सरकार आयो, देशमा चाहिँ अब होइन सुशासन हुन्छ, अब यस्तो त्यो लुटपाट हुँदैन, सबैले रोजगार पाउँछ भन्ने स्थितिमा चाहिँ यस्तो माइतीघर नेपालको एउटा मुटुकमा चाहिँ यो छाप्रा छाप्रा हालेर यो चाहिँ तपाईँको चाहिँ होइन यो के हो यो भन्न पनि लाज मर्नु होइन, ट्रेकिङ गएको जस्तो होइन, यो कता यो ऱ्याफ्टिङ गएको जस्तो।
अँ
त्यही भएर यो नेपाली ब्रोले बोलेको कुरा चाहिँ यो सदनमा पुगोस्। र मैले धेरै मन्त्री, खेलकुद मन्त्री, राज्य मन्त्री, विदेशसम्म मैले चाहिँ आफूले चाहिँ आफ्नो खेल प्रदर्शनमा आफ्नो नाम चाहिँ ब्रान्ड बनाएको हुनाले मेरो मनमा चाहिँ के लाग्यो भने म निष्पक्षताले बोल्नु पर्दा म अब लगत्तै अस्ट्रेलियादेखि हरेक देशमा पनि जाँदैछु र गेमको लागि जाँदैछु।
ए गेम खेल्न
र यो तपाईँको त्यो छाप्रा छाप्रा देख्दाखेरि चाहिँ नेपाली त नेपाली होइन, हामी त सुकुम्बासी हो कि भन्ने चाहिँ लाग्यो।
भन्ने लाग्यो।
र म एयरपोर्टमा झर्ने बित्तिकै कसैले यो फोटो देखाएर मलाई चाहिँ के हो नेपाल भनेर चाहिँ अब त्यहाँ चाहिँ अब खैरीहरूले चाहिँ होइन इङ्ग्लिसबाट इन्टरभ्यू गरायो भने त मेरो त त्यहाँ अनुहार त होइन ठुलो आकाशतिर होइन कि मुनतिर हुन्छ, के अरे यो जमिनतिर हुने भयो।
सोध्यो भने के जवाब दिनुहुन्छ त्यति बेला? अँ
त्यही भएर के भन्न चाहन्छु भने यो सरकारलाई तुरुन्त कुन डिपार्टमेन्टले हेर्ने हो यो होइन, अब यो कुन सम्बन्धी पर्छ यो तुरुन्त यो हटाउनु पऱ्यो र उहाँले न्याय पाउनु पऱ्यो।
अँ
के के होइन, कसैको ज्यान गएको छ, कोही बलात्कार भएको छ, कोही कति सरकारी ठगी भएको छ, कसैले धम्की दिएको छ, यो सबै कुराहरूलाई चाहिँ समेटेर यो सरकारले, यो जेनजी सरकारले चाहिँ सबै कुरा हेर्नु पऱ्यो।
अँ
यो मेरो आवाज चाहिँ होइन, अब मेरो व्यक्तिगत नभएर यो सम्पूर्ण यो 77 जिल्लामा बस्ने नेपालीहरूको र यो विश्वभर छरेर बसेका नेपालीहरूको भन्न चाहन्छु।
तपाईँ जस्तै एकजना खेलाडीले अहिले रविन्द्र ढाँटले चाहिँ नेपालको नाम रोसन गरिरहेछन् क्या, उहाँको गेम हेर्नुभयो तपाईँले?
हजुर, उहाँलाई सल्युट छ। उहाँ MMA fighter हुनुहुन्छ।
अँ
जुन मैले पोखरामा चाहिँ मैले आफ्नो खेल प्रदर्शन गर्दाखेरि इन्डियाबाट भएको र मेरो न्युज पनि आएको थियो, अब दुईजना भिडाउने भनेर।
अँ अँ अँ
अब त्यो चाहिँ यस्तो छ, के भन्न चाहन्छु नि, म चाहिँ एउटा रेस्लिङ फिल्डको भएको हुनाले उहाँको र मेरो चाहिँ यो पार्टै छुट्टै, तर हामीले खेलेर झन्डा चाहिँ एउटै हल्लाउने हो।
हो
फेरि उता मैले America, Japan, America, Pakistan, Hong Kong कता कता खेलेँ, उहाँले खेल्नु भएको छ।
अँ
एउटा नेपालको झन्डा फहराउने हो, त्यो उहाँलाई सम्मान छ।
अँ
र अहिले सेमी फाइनलमा पुग्नु भएको छ, उहाँलाई साथ सपोर्ट छ। र कति मिडियाहरूले चाहिँ नेपाली ब्रोले एक सर्टमा ढाल्छ, उहाँले ढाल्छ भन्नुभयो, त्यस्तो भन्दा नि उहाँलाई सम्मान छ।
अँ भनिरहेछन्।
उहाँ चाहिँ मेरो
कतिले त अब नेपाली ब्रोले रविन्द्रजीको एक सर्ट पनि थाम्न सक्दैन भन्छन् क्या।
हजुर भन्नुहुन्छ। अब यस्तो हो, उहाँ चाहिँ डिपार्टमेन्टै छुट्टै हो हेर्नु, एउटा ट्याक्सी र कार भने जस्तै होइन, ट्याक्सीले मान्छे बोक्छ, कारले चाहिँ आफै पर्सनल बोक्छ भने जस्तो।
अँ
उहाँ चाहिँ MMA fighter हुन्छ, उहाँ चाहिँ इन्डियाबाट खेल्नुभएको फाइटर हुनुहुन्छ, अनि इन्डियामा सिक्नुभएको छ।
अँ
हामी चाहिँ नेपालमा सिकेको, तर हामीले चाहिँ अब नेपालबाट नै हाम्रो मन्त्री अथवा के अरे यो खेलकुद मन्त्री होइन, प्रधानमन्त्रीदेखि लिएर विभिन्न देशको खेलाडीलाई चाहिँ हामीले चाहिँ आफूले सम्मानको साथ गेम खेलेर प्रदर्शन गरेको थियो। र उहाँलाई र मलाई विवादमा ल्याउनु भन्नाले अब हामी चाहिँ एकै साथ अगाडि बढ्ने व्यक्तित्व हो।
अँ अँ अँ
उहाँको ठाउँमा उहाँ राम्रो हुन्छ, मेरो ठाउँमा मै राम्रो छु होला सायद।
अँ
त्यही भएर उहाँलाई मेरो सम्मान छ। र मिडियाहरूले गरेको यो जुन यो अहिले आइरहेको छ न्युजहरू, त्यो न्युजहरू चाहिँ एउटा मान्छेले चाहिँ मजाकको लागि बनाएका छन्।
अँ
त्यो मजाकले नेपालमा चाहिँ होइन आफै उड्ने हो, जुन ब्रान्ड मान्छे कहिले उड्न सक्दैन भन्न चाहन्छु।
अँ अँ
नेपाली ब्रो नेपाली ब्रो नै हो, रविन्द्र ढाँट रविन्द्र ढाँट नै हो होइन।
जनताले दुईजनाको गेम हेर्न चाहेका छन् क्या।
हजुर, त्यो भयो भने चाहिँ यस्तो हुन्छ कि मैले MMA fight मैले सिक्नु पऱ्यो त्यो फाइटिङ हान्नलाई।
अँ
म त अब यो जिम्मा टाइपको छु, आमसाम ठुलो छ, त्यो भनेको यो हो, रेस्लिङ भनेको चाहिँ उड्ने हो।
तुलनात्मक हिसाबले तपाईँ सक्नुहुन्न भन्ने हो?
म सिक्नुपर्छ, मलाई त्यो आइडिया थाहा छ, MMA fighting थाहा छैन मलाई। र रेस्लिङ गर्नु पऱ्यो, उहाँले सिक्नु पऱ्यो। मैले पनि 15-16 लाख लाएर सिकेको हो होइन।
ए
म 2021मा नेपाल आएको गेम सिकेर मैले त्यो गेम सिक्नु पऱ्यो कि उहाँले सिक्नु पऱ्यो, अनि तब त हामी लड्छौँ, नत्र भने हामी एकअर्कामा विवादमा आउँदैन, लड्दैन लड्दैन।
अँ
किनकि उहाँको र मेरो डिपार्टमेन्टै छुट्टै हो। त्यो भनिहाल्ने मैले, उहाँ MMA fighter हुन्छ, म रेस्लिङ फिल्डको छु, त्यो कुरै मिल्दै मिल्दैन। उहाँले हान्यो भने मेरो दाँत साँस सबै जान्छ, फेस पुरै जान्छ।
ए अँ अँ
मैले हान्यो भने उहाँको करङ कुनै पनि रहँदैन।
ए अँ
देख्नुहुन्छ, मैले भनेको माथि रिङमा फलाममा उड्ने हो, उहाँले भनेको होइन एउटा हामी भनेको चाहिँ पुरै हामी आफ्नो सेफ्टी के अरे इक्विपमेन्ट लाएर जुन्ने हो।
हो हो
मैले जुत्ती देख्नुहुन्छ, मैले 7 लाखको जुत्ती किनेर ल्याएको छु मैले हङकङबाट, मैले खेल्ने, त्यसले घुमाएर हान्यो भने उहाँ बस्नुहुन्न, तर उहाँले पनि यो हान्यो भने म बस्दिनँ, किनकि उहाँको भनेको यो ह्यान्ड पावर हुन्छ, कता हान्ने हो।
अँ अँ
हाम्रो भनेको हामी भनेको उड्ने हो।
भनेपछि को शक्तिशाली त?
अँ
शक्तिशाली को त?
शक्तिशाली यस्तो हुन्छ, उहाँको ठाउँमा उहाँ हुनुहुन्छ, मेरो ठाउँमा मेरो छु। तर यसो नै हो, मसँग फाइट गर्न उहाँले सिक्नु पऱ्यो, मैले उहाँसँग फाइट मैले सिक्नु पऱ्यो, त्यति हो।
अँ ए
आफ्नो विधा।
आफ्नो भित्र यतिकै यतिकै भिडायो भने चाहिँ मर्छ एकजना भन्छ, मर्छ मर्छ एकजना चाहिँ मर्छ।
ए तपाईँले
मैले भेटाएर हान्यो भने उहाँ मर्नुहुन्छ, उहाँले भेटायो भने म मर्छ भन्न चाहन्छु। तर उहाँलाई मेरो रेस्पेक्ट छ, उहाँले जितेर आउनुपर्छ। जसरी म हङकङ जापानमा गएर मैले नेपालको झन्डा फहराएको थिएँ नि, अमेरिकासँग खेलेँ मैले, त्यसरी फहराउनु पऱ्यो उहाँले।
तपाईँले 7 लाखको जुत्ता लाउँछु भन्नुभयो, आजको दिनमा जनतालाई भनिदिनुहोस् त, नेपाली ब्रोले कति हजारको चस्मा लगाएको हो यो?
हजुर, यो चाहिँ मेरो अस्ति इटालीबाट पठाएको गुच्चीको चस्मा हो।
हाई कपी चाहिँ तपाईँको 1500मा आउँछ। तर यो चाहिँ कति हाम्रो जेठा साहबले चाहिँ अस्ति हाम्रो सँगै ल्याइदिएको उहाँलाई जापानबाट, मेरो चाहिँ रोमानियाबाट इटालियन कम्पनीको गुचीको यो 51,000को, उहाँले लगाएको चाहिँ कति
ए अँ 51,000को चस्मा हो र भने यो
हजुर गुचीको। यसले चाहिँ राति
जनतालाई ढाँट्नु भएको त छैन नि?
होइन सर, त्यस्तो कहाँ हुन्छ सर, त्यस्तो हुँदै हुँदैन सर।
ए
त्यो ढाँटी पऱ्यो भने ढाँटेर हामीले के पाउँछ, हामी त्यो कसैलाई त्यो उल्लु बनाएर कामै छैन होइन।
गुचीको त योभन्दा बढी पर्ने पनि हुन्छ नि, नहुने
गुचीको चाहिँ महँगो छ, यो चाहिँ अलिक गिफ्ट दिएको हो, गिफ्ट दिएको अलिक सस्तोमा 50,000सम्मको हो यो।
50-51 हजारको चस्मा लाउनु भएको छ तपाईँले। अनि अब अमेरिका लगायतका देशहरूमा जाँदैछु भन्नुभयो, अब रेस्लिङै खेल्न जानुभयो कि घुम्न जानुभयो?
होइन अब चाहिँ मेरो यस्तो म सामान्य फ्यामिली समस्यामा चाहिँ सबैलाई थाहा छ होइन। अब यहाँ माइतीघरमा पनि त्यही समस्याको मान्छेहरू आउनु भएको छ, कोही चाहिँ रियलमा छन्, कोही चाहिँ फ्याक्टमा छन्, कोही चाहिँ तपाईँको दबाबमा छन्, कोही चाहिँ हाइलाइटमा छन्, कोही चाहिँ भाइरल हुन आएको छन्, कोही चाहिँ रियलै समस्या परेको छन्। त्यो सबै कुराहरूलाई चाहिँ समेटेर म चाहिँ अब आफ्नो खेल प्रेम यो खेल क्षेत्रमा चाहिँ अगाडि बढ्ने र आफूले चाहिँ अहिले गरिरहेको कामहरूलाई चाहिँ अलिकति अहिले चाहिँ आफ्नो चाहिँ अलिक आफै नै डोमिनेट भएको है जस्तो भएर अब यसलाई चाहिँ सक्रिय बनाएर निष्क्रिय नभइकन सक्रिय भएर अब कालीडन पनि अहिले रोमेनिया हाउस खेल्दै आउनु भएको छ।
ए अँ
कालीडन चाहिँ रोमानियाबाट आउनुभएको, उहाँ त के कालीडन
ए हजुर। अँ आजको दिनमा नेपाली ब्रोको अघि पछि डनहरू हो।
कालीडन चाहिँ उहाँको निकनेम रहेछ। उहाँलाई चाहिँ रेस्लिङ सिकाउँदैछु भोलिबाट उहाँलाई। उहाँ मेरो गाडी चलाउने, मैसँग हिँड्ने, महिनाको स्यालेरी जेरो, दिनको 1000 रुपियाँ पाउँछ पकेट खर्च, स्यालेरी त मलाई पनि कोही
त्यसरी निशुल्क पनि तपाईँले जोत्न मिल्छ र भने?
हजुर
निशुल्क त्यसरी राख्नु मिल्छ?
निःशुल्क दिनको 1000 रुपियाँ, खाना मैसँग खाने, जिम मैसँग जाने, सर गाडीमा आफूले हाँक्ने भनेर उसलाई चाहिँ अब
ए तपाईँको विद्यार्थी चाँडै आउनेवाला छन् त्यसो भए।
हजुर मेरो चाहिँ नेपाल रेस्लिङ ट्रेनिङ एकाडेमी मेरो आफ्नै कम्पनी हो, सबैलाई थाहा छ होला, बालाजुमा छ। र यो समस्याले गर्दा म आफूले चाहिँ यो पोखराको गेम गराएपछि मैले चाहिँ यो गेम यो कम्पनीलाई अलिकति निष्क्रिय बनाएको थिएँ र सक्रिय बनाउने छु। र सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने होइन, अब माइतीघरको कुरामा जोडौँ, अब यो जेनजी पुस्ताले यो आमूल परिवर्तन ल्याउँदाखेरि यो सुकुम्बासी जस्तो छाप्रो छाप्रो चाहिँ देख्न नपरोस् भन्न चाहन्छु। किन हामीले विभिन्न देशमा गइन्छ, ब्याट यो देखाइदियो भने ठुलो छाती होइन नि खुम्चाएर निहुरिनु पर्ने हुन्छ। के हो तेरो देश, what happen भन्यो भने त होइन, What happen भन्यो भने बुढा पसिना निकालेर टोइलेट हाल्नुपर्छ बुढा पिसाब लगाएर।
नो भन्नुहुन्छ के भन्नुहुन्छ? त्यो इङ्ग्लिस नआएर कि जवाफ नभएर?
इङ्ग्लिस सर हामीले बेलैमा पढायो, त्यो हल्का फुल्का हानिन्छ। अब यो त देख्नुपर्छ भन्न चाहन्छु। हजुर अहिले माइतीघरमा यत्रो मिडियाहरूले मेरो यो इन्टरभ्यू लिँदाखेरि पक्कै पनि यो भिडियो चाहिँ सदनसम्म पुग्नेछ र जुन हामीसँग हिँड्ने साथीहरू हाम्रै पछाडि लौ न सर एउटा भिडियो भन्दैन गरिदिनु पऱ्यो, हजुरको गऱ्यो भने हामी के हुन्छ कि भन्ने साथीहरू मैले मन्त्री भएको छन् होइन। यो कुरा यो भिडियो जिम्दै छ।
तपाईँले सदनको कुरा गर्नुभयो।
मेरै अफिसमा आएर मैले खाताबाट लगेँ, ठिक छ ब्रदर भन्दाखेरि अहिलेसम्म उहाँ पुग्नु भएको छ। उहाँले के गर्नु आफ्नो चाहिँ अस्तित्व पुग्नु भएन। नेपाली पुरुष आएर आज हात जोडेर लौ न एउटा खाता लगाइदिनुहोस्, तपाईँको चाहिँ पेजमा तपाईँको आइडीमा हालिदियो भने के हुन्छ कि भन्ने साथीहरू उहाँ पुगेका छन्। तुरन्त आएर यहाँ हेर्नु पऱ्यो। आज नेपाली ब्रो बोल्दैछ, उहाँलाई सम्मान छ, पृथ्वी गोलो छ, भोलि न मै हुन्छु कि खेलकुद मन्त्री के थाहा, समस्या त्यहाँ हो नि त।
हो, तपाईँले सदनको कुरा गर्नुभयो, रेस्लिङ त त्यहाँ पो देखिन्छ जस्तो भयो त।
हजुर त्यो यस्तो त्यो कस्तो नि, अब पहिला पहिला अनपढ गोवारहरू थिए, अहिले बढी पढेको मान्छे भएर त्यस्तो
सम्भवले पेलेका पेलै
तपाईँले अस्ति औँला ठडाएको देख्नुभयो, रेस्लिङ झन्डै झन्डै सुरु नै भइसकेको थियो।
यो देशमा अब यस्तो छ, यो तपाईँ चाहिँ यो कसरी परम्परागतमा गइरहेको छ कि यो अलिकति चेन्जिङमा हुनु पऱ्यो कि, अलिक डिफ्रेन्ट स्टाइलले हुनु पऱ्यो कि। यत्रो चेन्ज हो होइन, यत्रो हो तर परम्परागतले आएर भएन कि। भनेको मतलब के भने त्यहाँ चाहिँ कसरी पहिला पहिला अनपढहरू थिए, इगो भावना हुन्थ्यो, अहिले धेरै पढेको क्या, यो ओभर कन्फिडेन्ट हुन्छ नि, हो त्यस्तो भएर इगो भावना भयो। तर यिनीहरूको पनि यस्तो हो नि, पथा सापहरू हामी जस्तो आउँछ, हामी धेरै नबोल्ने, देशको लागि लड्ने होइन, हामीले आधी कमाए आधी बाँड्ने। अब यहाँ त कस्तो आयो भने तपाईँको के हो के हो, यो त सनाउन सरकारी गाडी चढायो भने आफ्नै कार कुदाएको छ, दिनले राज्यले दिएको छ नि, आफ्नै ड्राइभर ड्राइभर खटाएको छ, आफ्नै कुदाएको छ। तर यो चाहिँ कस्तो भने यो चाहिँ छताछुल्लो अनसिस्टमको देशमा चलिरहेको छ भन्न चाहन्छु
सदनमा त्यसरी झन्डै झन्डै रेस्लिङ सुरु हुँदाखेरि जनताले नेपाली ब्रोलाई सम्झ्यौँ भने क्या।
हजुर। होइन मलाई सम्झ्यो भने यस्तो, म चाहिँ सिस्टममा लिएर आउँछु। म आफू चाहिँ चप्पल लगाएर धेरै दुःख गरेको मान्छे हो।
तपाईँ पनि गएर रेस्लिङ खेल्नु, फेरि तपाईँ त रेस्लर पनि।
म रेस्लिङ खेल्ने सर, मैले सिस्टममा ल्याउने हो। मेरो दाबी, मेरो त्यो फन्ड भनेको, मेरो भनेको तपाईँ एक्सन भनेको, मेरो त्यो चाहना भनेको खेलकुद मन्त्री हो, त्यो हुनसक्छ होला, 30 वर्ष 31 वर्ष भयो, त्यो चाहना पुरा गर्न नसक्ला भन्न सकिनँ। त्यो ठाउँमा पुरा आयो भने देश सिस्टममा आउँछ खेलकुद सम्बन्धी, त्यहाँ रेस्लिङ हुँदैन सर।
अब त्यसो भने भविष्यमा चुनावमा तपाईँ उठ्ने सम्भावना ज्यादा छ।
होइन म आफू चाहिँ रहर लाएर चुन्ने उठ्ने होइन। हाम्रो
बालेन शाहले अफर गर्यो भने जाने।
जेनजी बालन शाहले भन्दैन, जेनजी युवाहरूले चाहिँ नेपाली ब्रो नै चाहियो। उहाँले होइन विभिन्न देशमा गएर आफ्नो चाहिँ अब होइन योगदान गर्नुभएको छ, उहाँलाई केही स्केल थाहा छ, उहाँलाई के हो कसो हो भन्ने कुरा बुझ्ने जनताहरूले लिएर आउनुभयो भने नेपाली ब्रो सर आउँछ, नत्र आफ्नै कारमा हिँड्छ, आनन्द सरकारी गाडी चढ्नु छैन मलाई तनाव हुन्छ। बुढा अगाडिबाट पुलिस त धेरै बोल्न पाइँदैन, होटलमा खान पाइँदैन। यो अहिले आयो भोलि मलाई मन्त्री बनाएछ तनाव, अगाडिबाट गाडी हुन्छ कहाँ जाने के गर्ने, भेट्न पाइँदैन बुढा, सबैलाई थाहा छ।
भेटे त गर्लफ्रेन्ड पनि कता कता होटलमा रिसोर्टमा गएर
भेट्नु भएन, त्यो भेटेको छ सर, त्यो मैले रियल नभेटे देखाए भएर त्यसमा म बोल्न चाहन्न। जस मलाई चाहिँ त्यो रहर छैन भन्न चाहन्छु कि मैले यसरी सबैसँग भेट्ने हिँड्ने खाएको मान्छेलाई भोलि एउटा पदमा लिएर वाममा लगाएर त्यहाँदेखि एउटा पदमा राखेर चाहिँ चुप्प नबोल्ने बनाइदियो भने अहिले आशिकता मलाई कति गाह्रो छ होइन, खैन सुन्नु कति गाह्रो छ। संसार चारले बोल्दै हिँड्ने मान्छे अहिले सदनमा लगाएर ट्रेनिङ लगाइदिएछ बडा, उसले रवि लामिछानेले परीक्षणकाल भन्ने रहेछ एउटा मर्नु भएको छ अहिले।
पिन्जरामा परे जस्तो भयो।
त्यही भएर नेपाली बोल्न त्यो भन्नु छैन। तर जनताले चाह्यो भने नेपालीबाट देश हाँक्न सक्छ, त्यो चाहिँ कन्फिडेन्स छ, एकदम कन्फिडेन्स छ मलाई।
तपाईँले खेलकुद मन्त्री बन्ने भन्नुभयो कि तपाईँ त रेसलर पनि अनि सम्पूर्ण खेल जगतलाई नै लक लाउनुहुन्छ, ठप्पै बनाउनुहुन्छ भनेर त भन्छन् नि।
हजुर, त्यो त 100% हो। त्यो बढी बोल्नेलाई होइन यसरी ल्याउनुपर्छ सिस्टममा। अहिले जस्तो होइन सर, त्यहाँ चाहिँ हात खुट्टा नभाँच्ने मान्छेले ज्यान नलिने, त्यो भएपछि केही पनि छैन।
खेलकुदको विकासलाई नै लक लाउनुहुन्छ अरे क्या तपाईँ।
अहिले हेर्नु खेलकुद विकासमा हेर्नु सर, हामी जस्तो खेलाडीहरू धन्न म त एउटा छोटो कारमा हिँडिरहेको छु, अरू त बिचमा सिक्युरिटी गार्ड गर्छन्। मेरो चाहिँ भाग्य बल्झेर होइन के भयो कसो भयो, म आफै तिन अब 24 घन्टा 22 घन्टा काम गर्छु, म त यसो अलिक खुट्टा हिँड्नु परेको छैन। नत्र बिचरा मेरो खेलाडीहरू हेर्नु सिक्युरिटी गार्ड यसरी हजुर भन्ने पर्ने हो।
भन्छन्।
त्यही भएर मलाई दुःख लाग्छ। अन्त त्यो बडी गार्ड हुन्छ, अपार्टमेन्ट हुन्छ, खेलाडीलाई सम्मान हुन्छ होइन। कति उहाँ त खेलाडीको उहाँ जेट बेमानी छ, आफ्नै उहाँ पर्सनल छ। हाम्रो खेलाडीको नेपालमा के छ भने तपाईँको यसरी हिँड्नु पर्ने छ बडा मास्क लगाएर। त्यही भएर के भन्न चाहन्छु, खेल क्षेत्रमा खेलकुदमा के भन्न चाहन्छु, अलिकति यसलाई चाहिँ चेन्ज गराउनु पऱ्यो होइन। खेलकुद अब खेलाडीहरू पनि एउटा अभिन्न अङ्गै हो हेर्नु। त्यो यो तपाईँले हेरिरहनु भएको छ भने म हाम्रो सब माननीयहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले कति माननीयहरू हाम्रो गेम पनि हेर्नु भएको छ, हजुरहरूले चाहिँ अब त्यो मुखले होइन कामले गर्नु पऱ्यो भन्न चाहन्छु।
सदनमा रेसलर पनि छन् अहिले त, बडी बिल्डरहरू।
बडी बिल्डर मेरो दिदी आदरणीय हुनुहुन्छ, दिदी मेरो एकदम मलाई मन परेको दिदी। म त्यहाँ सामान किन्न गइरहन्थेँ, दिदीले मलाई त यसो गर्नुपर्छ भाइ, अलिक सानो ठुलो बढाउनुपर्छ भन्नु थियो, हल्का बढाएको पनि छ अहिले होइन, बढिरहेको छ, हड्डी नै सानो छ, भन्दा बढी त बढ्दैन। मान्छेले बाटी साटी कुराहरू अफ्रिकनको आमा बाउ नै सानो छ त बुढा कहाँ हुन्छ त नि, भाले पोथी नै सानो छ नेपालको, हामीले कहाँ खोज्ने, अरू ल्याएर लाउनु नमिल्ने, पशुको भए केही फरक पर्दैन होइन, खचर सटर निक्लिन्छ ठिमा भन्थ्यो। अब नेपालमा त्यो नहुने छ, एउटाले एउटै गर्नुपर्ने छ, अर्को गर्ने बित्तिकै बलात्कार डिमियन लफडा केस आउने छ। त्यही भएर हड्डी सानो त्यही पनि मिलाएर यतिको बनाइरहेको छु। डाइट महिनाको 50,000 खर्च छ। कालीदन पनि अब भोलिबाट सँगै गाडी हाँक्ने, खाली पेस्टा खाने, योभन्दा यो बढाउनुतिर लाग्नु भएको छ। र लास्टमा के भन्न चाहन्छु, यो म यहाँ माइतीघरमा आउँदाखेरि नेपालको यो चाहिँ मुटुकमा आउँदाखेरि मलाई के चाहिँ मलाई आँसु आयो भने यो मैले देख्नु पर्छ भन्न चाहन्छु। नत्र म कुन देशमा जान्छु त्यो देशमा के भन्छ नि, यो सरकार ठिक छैन भन्छ, यो मुखको सरकार हो, काम गर्दै माइतीघरमा यसो छ होइन। म नेपाली हो, नेपाली मलाई एक एक रगत थोपा नेपालमा छ, मेरो त यहाँ छ, तर के गर्नु हो, सबै सुतिरहेको छ सडकमा। त्यही भएर यो इन्टरभ्यू गर्नुभन्दा बरु टोयलेट भाग भनेर टार्सिन हानिन्छ। तर नेपालमा म राम्रो नेपाल चाहिँ भन्दैन म। यो सिस्टम राम्रो छ भने म हरेक देशमा एयरपोर्टमा झर्ने बित्तिकै इन्टरभ्यू लिँदाखेरि म नेपालको झन्डा फहराएर हाम्रो देश हाम्रो नेपाल भन्छु, नत्र झन्डालाई मन्दिर बनाएर यो मरेको देश भन्छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो सिस्टम चेन्ज गर्नु पर्यो। ल thank you, take care.
हस्, धन्यवाद।
धन्यवाद।